विशेष गरेर आज चाहिँ यहाँ होमडाँडा रेलिङमा एउटा पुराण हुँदै रहेछ र अब त्यहाँनिर यसो दर्शनको निम्ति आएको थियौँ। अरू त त्यस्तो खासै होइन, त्यो दर्शनमा आउँदाखेरि यसो अलिकति साथीभाइसँग भेटघाट पनि भइहाल्यो अनि एक दुईवटा ठाउँहरू घुम्यौँ, रेलिङ कैजले समष्टिमा पनि के कस्तो रहेछ भनेर। अनि देख्यौँ, अलिकति दुःख दुःख पनि लाग्यो कि यो अहिले होइन, म मेन मेन ठाउँतिर पुग्दाखेरि के अब खुसी लाग्छ भनेर सोचेको थिएँ, तर अलिकति दुःख लाग्दो रहेछ कि। अब यहाँ पनि हेऱ्यौँ, कतिवटा समाजघरहरू हेऱ्यौँ, यति माया लाग्दो अवस्थामा कि तपाईँको समाजघर यो समयमा 21औँ शताब्दीमा त्यो पनि जिटिए जस्तो एउटा व्यवस्था जो चाहिँ विकासको निम्ति बनिएको व्यवस्था चलिरहेको छ। अनि व्यवस्थामा चौकीमा औदामा बस्नेहरू अब दाजुभाइहरूले जहिले पनि विकासकै ढोल पिट्ने गर्नुहुन्छ। तर अब यहाँनिर आए एकजना एक्जिक्युटिभ सभासदको गाउँ, यहीँनिर पार्टीको प्रवक्ता पनि, यहीँनिर पार्टीको सेन्ट्रल कमिटीको उपाध्यक्ष, अनि भएन उपप्रधान पनि यतै, पञ्चायत समिति पनि यतै। अन्त यत्रो बिना जनप्रतिनिधिहरू, यत्रो बिना ठुल्ठुलो अहदामा भएको पार्टीको लिडरहरू, त्यो पनि केन्द्रीय स्तरको लिडरहरू भएको ठाउँमा सार्वजनिक भवनहरू, समाज घरहरू चाहिँ अहिले पनि त्यो लाप्चे बार लगाएर बाहिरबाट माटोले लिपेको देख्दाखेरि चाहिँ बडो दुःख लाग्यो क्या। अनि बाटो हेरेँ त्यस्तै, आधा बाटोमा गाडी छोडेर उकालो हिँड्नै पर्यो। माथि पुग्दा पूजास्थलमा पुग्दा त पसिनै पसिना भएको थियो। अनि त्यो चाहिँ अलिकति चित्त बुझेन कि त, यस्तो नहुनुपर्ने हो भन्ने लाग्यो। र अब यति नै भन्न चाहन्छु, जो सत्तामा हुनुहुन्छ, जो अहदामा हुनुहुन्छ उहाँहरूलाई विशेष गरेर, अनि उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि हामी दोस्रोपल्ट आउँदा यस्तो खाले दृश्यहरू देख्नु नपरोस्, किनकि तपाईँहरू अहदामा हुनुहुन्छ, तपाईँहरूकोमा क्षमता सबै कुरो तपाईँहरूकोमा छ, पावर सबै भएकोले गर्दाखेरि अब दोस्रोपल्ट आउँदा यस्तो समाज घरहरू, यस्तो बाटोको अवलोकन गर्नु नपरोस्, सलल परेको। अब यो त मेन रोडै झन्डै झन्डै अब बर्खायाममा त जग्गा जग्गा त यहाँ पनि धान रोप्नुपर्ने स्थिति जस्तो मैले त देखेँ। अनि कुना काप्चाको रोड त झन् अब बाटोमा गाडी छोडेर हिँड्नुपर्ने देख्यौँ। अनि जनतालाई पनि भन्न चाहन्छौँ कि नेतामाथि आँखा चिम गरेर विश्वास नगर्नुहोस्, तपाईँहरूले आफ्नो अधिकारको निम्ति आवाज उठाउनुहोस्, आफ्नो अधिकार के हो त्यो अधिकार क्षेत्रमा बसेर तपाईँहरूले अलिकति आवाज उठाउने काम गर्नुहोस्। अनि यहाँ त थुप्रैपल्ट मैले त बाटो बनायो अरे भनेको सुनेको, तर बाटोको अवस्था चाहिँ एकदमै गम्भीरै देख्यौँ। अर्को कुरा चाहिँ के हो भन्दाखेरि हिजो अस्ति जिटिए चिफ पनि यहाँनिर आएर सायद कुनै कतिवटा बाटो के के को त शिलान्यास गरेर जानुभएको थियो। अनि यो बाटोहरू शिलान्यास भयो कि भएन, बाटोमा झन्डा चाहिँ देख्यौँ। अब जहाँ जहाँ झन्डा लगाउनु भएको छ, जहाँ जहाँ तपाईँहरूले भोट बटुल्नु भएको छ, त्यो ठाउँमा त्यो ठाउँको जनतालाई चिल्लो बाटो दिने, सार्वजनिक भवन समाजघरहरू बनाउने पनि जहाँसम्म दायित्व तपाईँहरूकै हो जस्तो लाग्छ। किनकि हामी चाहिँ जहाँनिर हो काम गर्दैछौँ, कतिवटा कामहरू हामीले समाजसेवा गर्दैछौँ, एउटा श्रमदानमा गर्दैछौँ। हजुरहरूले त श्रमदानमा गर्दा पनि अब केसै हाल्छु भनिहाल्नुहुन्छ, प्रधान उपप्रधानहरूले पनि केस हाल्ने उहाँहरूलाई अब निर्देश छ, आदेश छ होइन। र अब हामीले बनाउनु भन्दा अगाडि अब हामीले बनाउँदा केस हाल्नु तपाईँहरू तत्पर हुनुहुन्छ भनेदेखि चाहिँ हामी दोस्रोपल्ट यसो भ्रमणमा आउँदाखेरि चाहिँ तपाईँहरूले त्यो माटोले टालेको सार्वजनिक भवन समाजघरहरू चाहिँ यो खल्टै खल्टा भएको चिप्लो बाटोहरू चाहिँ एकदम राम्रो बनाइदिनुहोस् भन्ने एउटा आग्रह गर्न चाहन्छु विशेष गरेर चाहिँ। अनि म के भन्न चाहन्छु भनेदेखि यो रेलिङ कैजले यस्तो यहाँ त भनौँ भनेदेखि मैले देख्दा त बाटोहरू त कुरा यो टाइममा बाटोको कुरै नगर्नुपर्ने हो हामीले, किनभनेदेखि बाटो त चिल्लै हुनुपर्ने, मेस्टिक छापेको हुनुपर्ने हो। तर अब शिलान्यास चाहिँ भएछ, शिलान्यास मात्रै हो कि, किनकि हाम्रोतिर त 5-6 वर्ष अगाडि नै शिलान्यास भएकोहरू पनि अझै धुलै उडिरहेको छ। र त्यसैले सम्पूर्ण क्षेत्रवासीलाई, यहाँको साधारणभन्दा साधारण जनतालाई पनि होसियार रहनुहोस्। कतै चुनाव आउन लाग्यो, अब 26को चुनाव आउनै लागेको छ, चुनाव अगाडि कतै नरिवल मात्रै फुटाएको हो कि, त्यसैले म जनतालाई पनि होसियार बस्नुहोस् भन्न चाहन्छु अनि जनप्रतिनिधिहरूलाई साँच्चै तपाईँहरू जनप्रतिनिधि भएर सोचिदिनुहोस् भन्ने एउटा आग्रह गर्न चाहन्छु।